यतिखेर चाहिँ धनगढी स्थित यो चन्द्रमुखी तालमा आएको छु। पहिलोचोटि चन्द्रमुखी तालमा आएँ। यो मनेरा चोकबाट भित्रपट्टि छिरेपछि यो फुलबारीबाट आउने क्रममा, फुलबारीबाट धनगढी आउने क्रममा मनेरा चोकबाट भित्रपट्टि छिरेपछि यो जङ्गलतिर यो चाहिँ चन्द्रमुखी ताल पर्दो रहेछ साथीहरू। यो आउने हेलो हेलो नमस्ते लासु खापुल्ला। अहिले दिनको 1:30 बज्दैछ। एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भएको छु है। आज अलिकति नयाँ नौलो ठाउँमा तपाईँहरूलाई लिएर जाने प्रयास गर्नेछु र हेरौँ आजको यात्रा कहाँसम्म हुनेछ, के हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। एउटा रमाइलो परिस्थिति र रमाइलो वातावरणमा तपाईँहरूलाई लिएर जाने प्रयास गर्नेछु।
ल साथीहरू, यतिखेर चाहिँ हामी धनगढी पुगिसकेका छौँ। धनगढीको चौराहाको दृश्य तपाईँले अगाडि देखिरहनु भएको छ है। चिटिक्क परेको है व्यवस्थित सहरको रूपमा धनगढी अहिले बदलिएको छ पहिलाको तुलनामा। पहिला यी बाटाहरू कति बिग्रिएका हुन्थे, पोहोर परार सालसम्म एकदमै बाटाहरू बिग्रिएको, बिग्रिँदाखेरि पनि त्यत्तिकै मतलब नगरिने है, नगरिने, अनि एकदमै फोहोर त्यत्तिकै जताततै प्लास्टिकहरू उडिराखेको होइन, धुलो धुवाँ त्यत्तिकै उडिराखेको, त्यस्तो प्रकारको प्रदूषणयुक्त सहरलाई अहिले अब यहाँको चाहिँ नयाँ नगरपालिकाको नयाँ टिम मेयर गोपाल हमालको टिमले धनगढीलाई निकै सुन्दर हराभरा बनाउनु भएको छ। वरपर देख्न सक्नुहुन्छ एकदमै फुलहरू फुलिराखेका छन्, बाटोहरू चौडा सफा छन् है, कुनै प्रकारको चाहिँ फोहोर देखिँदैन। यस्तो लाग्छ कि यो कुनै विदेशको सहर जस्तो लाग्छ होइन। वास्तवमा सही नेतृत्व पायो भनेदेखि कुनै पनि ठाउँले विकास गर्न, कुनै ठाउँको विकास हुन भनौँ चाहिँ धेरै समय नलाग्ने रहेछ भन्ने कुराको उदाहरण पनि हामी यसबाट चाहिँ थाहा पाउन सक्छौँ है। देख्न सक्नुहुन्छ साथीहरू, हेर्नुहोस् न कति राम्रो फुल फुलेको छ है, सरर फुल फुलेको छ, बाटो त्यसै सफा छ। अनि ट्राफिक व्यवस्थापनका कुराहरूदेखि लिएर सरसफाइका कुराहरूदेखि लिएर त्यस्तै प्रकारले माथि लाइटका कुराहरू देख्न सक्नुहुन्छ। माथि लाइट त्यस्तै राति झलल्ल बल्ने बत्तीहरू होइन, त्यस्तै प्रकारले बाटो वरपर पार्किङ कति व्यवस्थित छ, यताउति सबै हिसाबले अहिले धनगढी नगरपालिका धेरै अगाडि छ। पहिला पहिला यो बाटोमा खाल्टो पर्थ्यो तर व्यवस्था गरिन्थ्यो, तर आजभोलि बाटोमा खाल्टा पर्ने बित्तिकै तुरुन्तै नगरपालिकाको टिम आएर त्यसलाई बाटो मर्मत गरिहाल्ने है। त्यस्तो प्रकारले गर्दाखेरि धनगढी निकै अगाडि बढिसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। ल साथीहरू, यतिखेर चाहिँ यो बेलीको जङ्गलमा आइपुग्यो। यो बेलीको जङ्गल भन्छन् यसलाई। यो फुलबारी जाने क्रम, धनगढीबाट फुलबारी जाने क्रममा बाटोमा पर्छ साथीहरू।
साथीहरू, यतिखेर चाहिँ म यो कनहरी पुलमा आएको छु। यो चाहिँ अब यता अगाडि चाहिँ धनगढीबाट आउने बाटो हो। अनि त्यस्तै प्रकारले यता चाहिँ फुलबारीतर्फ होइन, फुलबारीतर्फ अब अहिले त धनगढी अन्तर्गतै, धनगढी उपमहानगरपालिका अन्तर्गतै पर्यो। र यो चाहिँ कनहरी पुल धेरै पहिलादेखि म यस क्षेत्रमा आइरहन्थेँ यो घुम्नलाई। लगभग 53-54 सालतिर आउँदाखेरि यहाँनिर यो चाहिँ खोला तर्नु पर्थ्यो। तर अहिलेको समयमा आउँदाखेरि अब यो धेरै समय भयो होइन, धेरै समयको अन्तरालपछि अब निश्चित रूपमा राम्रो हुने नै भइहाल्यो। अब अहिले आएर निकै विकसित भएको रहेछ, बाटोघाटोको राम्रो निकै सुविधा भएको रहेछ यो चाहिँ फुलबारी क्षेत्रमा होइन। अनि यतापट्टि यो धनगढीतर्फ अलिकति उतापट्टि चाहिँ तपाईँको बेली बजार, यो क्षेत्र चाहिँ बेली बजार हो होइन। त्यस्तै प्रकारले यो चाहिँ उत्तर साइड, त्यस्तै प्रकारले यो चाहिँ दक्षिण साइड होइन। यसरी यो अहिले चाहिँ हामी धनगढीबाट चाहिँ यो फुलबारीतर्फ लाग्दैछौँ र फुलबारी हाम्रो यस गाउँसम्म पुग्ने हाम्रो योजना छ आज। र फुलबारीको यस गाउँमा पुगेर त्यहाँ एउटा गुम्बा, नयाँ बनेको गुम्बा, त्यहाँसम्म पनि पुग्ने योजना छ भने त्यस्तै प्रकारले यस गाउँमा पुगेर पनि हामी केही केही त्यहाँको गाउँलाई तपाईँहरूलाई एक्सप्लोर गर्ने प्रयास गर्छौँ।
ल साथीहरू, यतिखेर चाहिँ हामी यो स्याउले बजारको नजिकै छौँ। देख्न सक्नुहुन्छ यो क्षेत्रमा निकै ठुलो पेट्रोल पम्प रहेछ यहाँनिर र बाटोघाटो पनि निकै सफा, चाक्लो बाटो, निकै स्पिड चलाउन मिल्ने रहेछ बाटो, निकै राम्रो बाटो बनेको रहेछ। र यति बेला हामी स्याउले बजार पुग्यौँ साथीहरू। अब यो स्याउले बजारबाट हामीहरू चाहिँ अगाडि यो नयाँ बनेको गुम्बा, अर्थात् यो चाहिँ यस गाउँ साइडतिर एउटा नयाँ गुम्बा बनेको छ भन्ने सुनेर हामी त्यो पनि हेर्न भनेर हामी आएका छौँ। र हामीले सोद्धाखेरि यो अगाडिपट्टि गएर कच्ची बाटो छ अरे, त्यो कच्ची बाटोबाट भित्र छिरेपछि, कच्ची भन्नाले ग्राभल बाटो रहेछ, त्यो ग्राभल बाटोबाट भित्र छिरेपछि चाहिँ आउँछ भन्ने कुरा हो। यी ग्राभल बाटो पनि आइपुग्यो साथीहरू। अब ठ्याक्कै अगाडिपट्टि हामी जाँदैछौँ र यो अहिले यो गुम्बाको नजिकै पुगिसक्यौँ र गुम्बाको नजिक पुगेको हुनाले मैले गाडी रोकेँ साथीहरू। अब गाडी रोकेर अब गुम्बातर्फ जाँदैछु है त। साथीहरू, यतिखेर चाहिँ म यो फुलबारी यस गाउँ स्थित यहाँको टाँसी छोलिङ चाहिँ टाँसी छोलिङ दोर्जे टाँसी छोलिङ गुम्बामा आएको छु र अगाडि चाहिँ पुरानो गुम्बा देखिरहनु भएको छ। त्यस्तै प्रकारले हालसालै निर्माण सम्पन्न भएको अर्को यो टाँसी छोलिङ चाहिँ गुम्बा देखिराखेका छौँ अगाडि। आज अलिकति यो क्षेत्रमा चाहिँ यो नयाँ कुराहरू अर्थात् नयाँ चाहिँ ठाउँको बारेमा चाहिँ अलिकति तपाईहरुलाई जानकारी दिने हिसाबले म यहाँ आएको छु। र यो टाँसी छोलिङ चाहिँ गुम्बाको केही समय अगाडि निकै धुमधामका साथ चाहिँ यहाँ यो उद्घाटन गरिएको थियो। त्यसको लागि चाहिँ निकै ठुला ठुला गुरु रेम्बोर्जेहरू लामाहरू अब आउनुभएको थियो र यहाँनिर यो सूचना पाटी देखिन्छ। यहाँनिर यसले चाहिँ कसरी निर्माण गरियो, यसको कसरी निर्माण भयो भन्ने सन्दर्भमा यहाँ विभिन्न शीर्षकहरूमा चाहिँ बजेटहरू कसरी आयो भन्ने पनि देखाइएको रहेछ। म यो चाहिँ यो गुम्बा परिसरभित्र, यो नवनिर्मित गुम्बा परिसरभित्र प्रवेश गर्दैछु साथीहरू। देख्न सक्नुहुन्छ अगाडि निकै भव्य गुम्बा निर्माण भएको छ। यो विशेष गरेर यो धनगढी क्षेत्र, विशेष गरी यो फुलबारी क्षेत्रको लागि नै निकै महत्त्वपूर्ण यो चाहिँ बौद्ध मार्गीहरूको महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा यसले चाहिँ आफ्नो स्थान बनाउँदैछ। त्यसपछि देख्न सक्नुहुन्छ यतापट्टि चैत्य रहेको छ, बौद्ध चैत्य। अब यो चाहिँ विशेष कारणवश चाहिँ अहिले बन्द रहेको छ। यदि यो खुला भएको भएदेखि प्रवेश गरेर भित्रसम्म चाहिँ गइन्थ्यो होला, तर विशेष अवसर नपरेको कारणले र अचानक हामी पनि यसो घुम्दै जाने क्रममा, आउने क्रममा यो यसमा आएको हुनाले अब यो क्षेत्रमा चाहिँ हामी खासै यो भित्र चाहिँ प्रवेश गरिएन साथीहरू। म बाहिर बाहिरबाट तपाईँहरूलाई यसको चाहिँ देखाउँछु। ठुलो भवन रहेको छ यो है। ठुलो भवन अर्थात् ठुलो चाहिँ यो विशाल भवनलाई चाहिँ यो एउटा गुम्बाको रूप दिएको छ। त्यस्तै प्रकारले यहाँनिर देख्न सक्नुहुन्छ यो चैत्य। र यो चाहिँ अलि नवनिर्मित रहेछ। त्यस्तै प्रकारले उतापट्टिको चाहिँ गुम्बा चाहिँ पुरानो गुम्बातिर पनि तपाईँहरूलाई लिएर जाँदैछु। पुरानो गुम्बा दोर्जे टाँसी छोलिङ गुम्बा नामाकरण गरिएको रहेछ। यो पनि बन्द रहेछ। यसको परिसरभित्र तपाईँहरूलाई लिएर जाँदैछु साथीहरू। र यो विशेष गरेर यस क्षेत्रका चाहिँ बौद्ध एउटा आस्थाको केन्द्र रहेको यो देखियो। र पुरानो गुम्बा यो लगभग गुम्बा भन्दा पनि तपाईँको यो कता कता यो चाहिँ हिन्दू चाहिँ मन्दिरको जस्तो आकृतिमा चाहिँ
यो प्यागोडा शैली जस्तो देखियो। तर प्यागोडा शैली जस्तो देखिए पनि यो अलिकति मन्दिरको सरी यो गुम्बाको परिसर हेर्दाखेरि चाहिँ शान्त, सफा, एकदमै एउटा परम्परागत हिसाबले राम्रो छ। तर यो अलिकति गुम्बाको बन्ने डिजाइन चाहिँ कतै यो बौद्ध धर्मसँग सम्बन्धित भएन कि जस्तो जस्तो देखियो साथी।
ए सन्तबहादुर गोलेजी हुनुहुन्छ। ए
पूजाआजा त यताउति नियमित रूपमा भइरहेको छ।
हजुर, बिहान हुन्छ एकचोटि।
ए
अहिले चाहिँ त्यहाँ मान्छे बितेको भएर त्यहाँ घेवा भइरहेछ।
हजुर हजुर। ए
घेवा अब घेवा पनि सकिसकेको छ।
ए
अनि उसले त्यहाँ बस्नलाई अलिक गाह्रो भएर अनि अरूहरूलाई जिम्मा दिएर अरूहरूले तपाईँहरू थोक्पो लामा,
ए के लामाको नाम के भन्नुभयो? ए थोक्पा लामा। कहाँदेखि आउनु भएको?
उहाँ घरै यहीँ हो, घरै यहीँ।
घरै यहीँ हो? ए अच्छा,
लामाहरू 6-7 जना हुनुहुन्छ गाउँकै।
हजुर।
बाटो पनि पाले पालो जस्तै छ।
सरकारी खाली जमिन रहेछ पहिला।
यो यहाँ 2 बिघा छ सेन्ट्रल प्लट भन्ने, त्यो सेन्ट्रल प्लट हो।
ए ए।
ए, सेन्ट्रल प्लट भन्छ यसलाई होइन?
हजुर, सेन्ट्रल प्लट छ। त्यो पिपल फेरि यो पिपलभन्दा उताबाट बेरा लाउने भन्ने कुरो थियो र ग्राउन्ड पुग्दैन भनेर।
हजुर। ल साथीहरू, हामी अहिले यो गुम्बा भ्रमण गरिसकेपछि भनौँ, यो यस गाउँमा रहेको गुम्बा भ्रमण गरिसकेपछि यो यस गाउँमा थोरै घुम्दैछौँ। अहिले यस गाउँलाई हामी खिच्दैछौँ। अहिले पछिल्लो समयमा यो बाटोघाटो राम्रो बनिसकेपछि निकै राम्रो भएको रहेछ। पहिला यति राम्रो थिएन यो गाउँ, अहिले यो पिच रोडको कारणले पनि अनि यातायातको सुविधाको कारणले पनि राम्रो भएको छ। तर पनि ठाउँ ठाउँमा अझै पनि हामीहरूले यो चाहिँ ग्राभेल बाटो देखिराखेका छौँ। यहाँ अधिकांश चाहिँ विशेष गरेर तामाङ जातिको बसोबास भएको क्षेत्र भएको कारणले गर्दाखेरि निकै रमाइलो एउटा सरल मिजाज भएका मान्छेहरू छन्। पहिला पहिला 53-54 सालतिर एकजना यहाँ अशोक तामाङ भन्ने साथी हुनुहुन्थ्यो यो गाउँमा, र उहाँसँग लागेर म यहाँनिर घुम्न आउँथेँ। त्यसै प्रकारले यहाँनिर हाम्रा आफन्तहरू पनि हुनुहुन्छ होइन। र आफन्त हुने कारण के हो भन्दाखेरि हाम्रो चाहिँ उता पुनर्वासतिरका कतिपय दाजुभाइहरूले चाहिँ यहाँबाट विवाह गर्ने र यहाँका कतिपय चाहिँ दाजुभाइहरूले उताबाट विवाह गर्ने हुन कारणले गर्दाखेरि पनि यहाँ हाम्रा नाता साइनोहरू जोडिएका छन्। र त्यो कारणले गर्दाखेरि पनि यो एच गाउँमा, त्यस्तै प्रकारले यो फुलबारी क्षेत्रको सी गाउँमा चाहिँ हाम्रा आफन्तहरू केही केही हुनुहुन्छ। अब आज विशेष कारणवश चाहिँ यो हामी आफन्तहरूको घरतिर पस्ने हाम्रो कार्यक्रम छैन। फेरि यहाँबाट गएर धनगढीमा गएर, किनभने साँझ परिसकेको छ अहिले, लगभग दिनको लगभग झन्डै 3:30-4 बजिसकेको अवस्था हो। त्यसले गर्दा फेरि हामीले धनगढीमा गएर त्यहाँ त्यो चाहिँ चन्द्रमुखी तालको भ्रमण गर्ने पनि यो एउटा हाम्रो आजको योजना छ। अनि के भयो भन्दाखेरि आजको फेरि यात्रा सुरु गर्दाखेरि घरमै 1:30 बजिसकेको थियो। त्यस कारणले गर्दाखेरि पनि हामीले आफन्तहरूको घरतिर हामी नपस्ने निर्णय गऱ्यौँ, किनभने फेरि घरमा केटाकेटीहरू मात्रै छन्, छिटो घर फर्किनुपर्ने छ। त्यस कारणले गर्दाखेरि हामी अलिकति हतार हतारमा पनि छौँ। सरसरी घुमेर यो गाउँ त म त धेरै पहिलादेखि यो गाउँमा आउने जाने गर्थेँ। श्रीमतीले चाहिँ यो गाउँ देख्नुभएको थिएन, त्यस कारणले गर्दाखेरि पनि मैले यो श्रीमतीलाई यसो घुमाउँ भन्ने हिसाबले पनि यो यस गाउँतिर लिएर आएको हुँ। अब बारम्बार हामीहरू प्रसङ्गहरू आउँदाखेरि गाउँतिर यस गाउँ यता सी गाउँ हाम्रा आफन्तहरू छन् भन्ने कुराहरू बेला बेला आउने हुनाले त्यो गाउँ कस्तो रहेछ भन्ने कुराको एउटा जिज्ञासा चाहिँ मेरो श्रीमतीलाई थियो। त्यस कारणले गर्दाखेरि मैले आज उसको जिज्ञासालाई भनौँ न एउटा शान्त पार्ने हिसाबले मैले यहाँ लिएर आएँ। राम्रो बाटो छ साथीहरू। अब अगाडि हामी सुइसुई जाँदैछौँ र यहाँका बस्तीहरू हामी हेर्दैछौँ है। र बस्तीहरू सुन्दर छन्, रमाइला बस्तीहरू छन्। अहिले हामी यो यस गाउँ नजिकै रहेको स्याउले बजारमा आएका छौँ। अब एकैछिनमा हामी मेन हाइवेमा पुग्छौँ। यो स्याउले बजार पछिल्लो समयमा निकै विकसित भएको रहेछ। यहाँ बस्तीहरू निकै चाहिँ घना भएका रहेछन्। पहिला पहिला आउँदाखेरि यहाँनिर एकदमै दुई चारवटा घर बाहेक केही पनि थिएन, तर अहिले देख्न सक्नुहुन्छ निकै ठुलो भएछ स्याउले बजार, कुनै सहर जस्तै होइन। त्यसले गर्दा स्थानीय रूपमा चाहिँ यो अहिले स्थानीय बजारको रूपमा नै विकसित भइसकेको रहेछ यो। र यहाँनिर देख्न सक्नुहुन्छ ठ्याक्कै यो स्याउले बजारमा डबल लेनको बाटो पनि निर्माण भएको रहेछ। र अब हामी भने धनगढीतिर लाग्छौँ साथीहरू है। अब धनगढीमा गएर मैले अघि नै हजुरहरूलाई निवेदन गरेँ, यहाँबाट हामी फेरि चन्द्रमुखी ताल पनि जाने योजना छ। यो भिडियो खिच्ने काम चाहिँ यो श्रीमतीबाट भएको हुनाले यो अलिकति टेढोमेढो तरिकाले अलिकति म मोटरसाइकल चलाउनु पर्ने, श्रीमतीले पछाडिबाट चाहिँ मोबाइलले भिडियो खिचेको हुनाले अलिकति भिडियो टेढोमेढो भएको छ, यसलाई मिलाएर हेरिदिनु होला है। र व्यस्त छ बाटो साथीहरू, यो विशेष गरेर यो हुलाकी मार्ग, यो बाटो हुँदै उता चाहिँ नेपालगञ्जसम्म पुगिने यो बाटो हो होइन, त्यो त हामीलाई थाहा छँदैछ। बस्तीहरू बाक्लिँदैछन्, बाटोहरू राम्रा बनेका रहेछन्। अब पछिल्लो समयमा पछिल्लो समयमा धनगढी नगरपालिका अन्तर्गत, धनगढी उपमहानगरपालिका अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि पनि यो क्षेत्र अलिकति सरसफाइ, हराभरा, बाटोघाटोको चाहिँ व्यवस्थापन यताउति चाहिँ राम्रो भएको रहेछ। देख्न सक्नुहुन्छ बाटो राम्रो हुनुको साथसाथै सफा पनि छ र बाटोमा खाल्डाखुल्डी पर्ने बित्तिकै अहिले यो चाहिँ नगरपालिकाले, विशेष गरेर धनगढी नगरपालिकाले चाहिँ बाटो हेरिहाल्ने, सरसफाइ गरिहाल्ने, खाल्डाखुल्डी पुरिहाल्ने कारणले गर्दाखेरि पनि बाटोघाटोमा खाल्डाखुल्डी देखिँदैन। यो निकै एउटा चाहिँ निकै उपलब्धिपूर्ण कुरा हो भन्न सकिन्छ। र अगाडि चाहिँ साथीहरू अब जङ्गल जस्तो आएको छ। यो जङ्गल जस्तो क्षेत्रमा चाहिँ विशेष गरेर यो सानो सानो जङ्गल हो। जङ्गल क्षेत्रमा अलिकति यहाँ चाहिँ यहाँ हिन्दू धर्मावलम्बीहरूको चाहिँ यहाँ मन्दिर छ। त्यस्तै प्रकारले अलिकति अगाडि गएपछि चाहिँ यो बौद्ध धर्मावलम्बीहरूको चाहिँ चियानघाट अर्थात् बौद्ध धर्मावलम्बीहरूको चाहिँ लास पोल्ने ठाउँ मसान घाट पनि छ साथीहरू। अब हजुरहरूलाई थाहा हुनुपर्छ मसान घाट चाहिँ बौद्ध धर्मावलम्बीहरूले चाहिँ बेसी कि त डाँडा जस्तो ठाउँमा कि जङ्गल जस्तो ठाउँमा गर्छन्, खोला छेउमा त्यति गर्दैन। त्यसले गर्दा देखिरहेको चाहिँ हरियो टिन सरी निलो टिनको घर चाहिँ त्यो यहाँको मसान घाट अर्थात् त्यहाँ मलामीहरू बस्ने घर हो। देख्न सक्नुहुन्छ यी अहिले भर्खर देखियो। त्यहाँनिर चाहिँ अहिले पनि कसैको चाहिँ केही घेवा जस्तो अर्थात् त्यहाँनिर केही मान्छे जलाउने काम भइरहेको जस्तो देखिन्छ।
ल यतिखेर चाहिँ यो धनगढी स्थित यो चन्द्रमुखी तालमा आएको छु। पहिलोचोटि चन्द्रमुखी तालमा आएँ। यो मनेरा चोकबाट भित्रपट्टि छिरेपछि यो फुलबारीबाट आउने क्रममा, फुलबारीबाट धनगढी आउने क्रममा मनेरा चोकबाट भित्रपट्टि छिरेपछि यो जङ्गलतिर यो चाहिँ चन्द्रमुखी ताल पर्दो रहेछ साथीहरू। यो आउने बाटो उतापट्टिबाट त्यस्तै प्रकारले यतापट्टि चाहिँ निकै धुमधाम रमाइलो भइराखेको छ साथीहरू। देख्न सक्नुहुन्छ पुरै टेम्पो सेम्पो यताउति सबैको व्यवस्था है। त्यस्तै प्रकारले यहाँ देख्न सक्नुहुन्छ यो निकै मान्छेहरूको भिडभाड छ यो क्षेत्रमा, रमाइलो भइराखेको छ एकदमै। हेरौँ कस्तो छ चन्द्रमुखी ताल। आज हामी चन्द्रमुखी तालको चाहिँ एक्सप्लोर गर्छौँ र यहाँनिर मान्छेहरू पनि धेरै भिडभाड छ होइन। आज सायद शनिबारको दिन भएको कारणले गर्दाखेरि पनि होला निकै भिडभाड छ यो चन्द्रमुखी तालमा। जङ्गलको बिचमा छ साथीहरू, यो जङ्गल भित्रपट्टि रहेछ यो। र यतापट्टि खाजाको व्यवस्था यताउति सबै कुरा यहाँ यो चाहिँ बादल फोटो एन्ड भिडियो भनेको छ। र यतापट्टि मोमोको पनि व्यवस्था रहेछ। मोमोको रेट के रहेछ सोधिहालौँ है त। साउजी के छ मोमोको रेट कसरी हो? 130 रुपियाँ। के हो, चिकन मोमो हो? चिकन हो, बफ चाहिँ पाइँदैन, बफ पाइँदैन होइन। ल एकछिनपछि हामी चिकन मोमो खान्छौँ। कतिवटा मिल्छ एक प्लेटमा तपाईँका? 10 पिस मिल्छ होइन। ल यसरी हाम्रो साउजीले चाहिँ यहाँ चिकन मोमो बेचिराख्नु भएको रहेछ। र चन्द्रमुखी तालको किनारैमा मोमो पाइने र यतापट्टि चाहिँ आइसक्रिम यताउति। र हेरौँ चन्द्रमुखी ताल कस्तो रहेछ साथीहरू, चन्द्रमुखी तालको एक्सप्लोर गरौँ। चन्द्रमुखी ताल त्यति धेरै ठुलो त भन्न मिल्दैन। विशेष गरेर यो चन्द्रमुखी ताल सानो सानो थियो होला, तर यो डोजरले खनेर हो क्या ठुल्ठुलो बनाइया रहेछ। खैर जे होस् ठाउँ रमणीय रहेछ है, बोटिङको व्यवस्था यताउति। र हामी चन्द्रमुखी ताललाई यताबाट राउन्ड एक राउन्ड लगाउँछौँ होइन। ब्याकग्राउन्डमा हिन्दी गीतहरू बजिराखेको छ साथीहरू, त्यसले गर्दाखेरि यो युट्युबमा अलिकति समस्या आउँछ कि भन्ने मलाई लागिराखेको छ। र यहाँनिर फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउनेहरूको भिडभाड त छँदैछ नै साथीहरू। यो जहाँको पनि हाम्रो नेपालको अहिले चलन, नेपालको मात्र नभएर सबैतिरको चलन यस्तै हो होइन। र देख्न सक्नुहुन्छ निकै रमाइलो रमाइलो यतापट्टि तोरण सोरण टाँगेर र देख्न सक्नुहुन्छ निकै रमाइलो रमाइलो छ। र यतापट्टि चाहिँ यो पानीको सायद यो पानी जाने अन्त बढी भएको पानी उता जाने पनि रहेछ, बनाइएको रहेछ। उतापट्टि एकदमै मान्छेको चाहिँ भिडभाड रमाइलो हुँदो रहेछ। फोटो सेसन पनि एकदम त्यत्तिकै। र हामी चन्द्रमुखी तालको वरपर, यो चन्द्रमुखी तालको वरपर बनेको चाहिँ बाटोमा चाहिँ घुम्दैछौँ साथीहरू। र म देखाउँदैछु तपाईँहरूलाई यहाँनिर फोटो खिच्ने भाइहरूको पनि एकदम भिडभाड छ। र अब हेरौँ यो जङ्गल जङ्गल साइडमा यतिखेर 4 बजिसकेको छ साथीहरू है, बेलुका बेलुका भइसकेको छ। आज फेरि अलिअलि बादल बादल लागेको जस्तो चाहिँ समय छ, अलिकति प्रकाशको पनि कमी छ। र देख्न सक्नुहुन्छ एकदमै यो आज शनिबारको दिन भिडभाड छ, एकदमै आउने जाने मान्छेहरूको त्यत्तिकै भिडभाड देख्न सकिन्छ। विशेष गरेर यो आन्तरिक पर्यटनको लागि एउटा नयाँ डेस्टिनेसनको रूपमा चाहिँ मैले यो धनगढीको यो नयाँ डेस्टिनेसन जस्तो लाग्यो मलाई। हालसालै बनेको रहेछ, तर पनि यो दबिएको रहेछ साथीहरू, यो दबिसकेको छ। यो ठाउँ ठाउँमा यो ब्लकहरू दबिएको रहेछ। अलि हिँड्दाखेरि अलि होसियार भएर हिँड्नुपर्ने अवस्था रहेछ। विशेष गरेर यो चाहिँ यो क्षेत्रको मान्छेहरूले यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न प्रयास गरेको देखियो। र एउटा पर्यटकीय हिसाबले र मान्छेको चाहिँ यो आन्तरिक पर्यटनको हिसाबले पनि निकै अहिले नयाँ डेस्टिनेसनको रूपमा चाहिँ यो चन्द्रमुखी ताल रहेको रहेछ। र यस्तै प्रकारले नयाँ नयाँ डेस्टिनेसनहरू चाहिँ एक्सप्लोर गर्दै जाने हो भने निश्चित रूपमा कुनै पनि क्षेत्रको चाहिँ आर्थिक अवस्था सुध्रिन बेर त लाग्दैन नै होइन। देख्न सक्नुहुन्छ एकदमै रमाइलो रमाइलो छ दृश्यहरू। र नयाँ युवा युवतीहरू, जेनजी पुस्ताहरू विशेष गरेर यहाँ चाहिँ निकै आउनु भएको छ। र यो चाहिँ यो के अरे चन्द्रमुखी तालको बिचमा चाहिँ एउटा यो एउटा दृश्यावलोकनको लागि होला बिचमा बनाइएको रहेछ यो। अब त्यसमा हामी पुग्छौँ है, अनि त्यसपछि कस्तो हुन्छ, सानो टापु जस्तो बनाइएको रहेछ र त्यसमा त्योतिर प्रवेश गर्दैछु म यहाँनिर। र यो पुल जस्तो बनाइएको छ यहाँ, यो पुल जस्तो। अनि र यो विशेष गरेर दृश्यावलोकनको लागि अनि फोटो खिच्नको लागि हैन बनाइएको यो ठाउँ देख्न सक्नुहुन्छ। निकै राम्रो राम्रो चाहिँ दृश्यहरू, यो फोटो खिच्नको लागि त्यो एउटा के भन्छ त्यसलाई दृश्य जस्तो बनाइएको यहाँ। र प्रायः जस्तो यहाँ घुम्नुभन्दा नि धेरै फोटो खिचिराखेको मैले देखेँ, धेरैले फोटो खिच्ने होइन, फोटो खिच्नैको लागि आएको हो कि जस्तो कि होइन। यहाँ नेपालको झन्डा है, राष्ट्रिय झन्डा राखिएको छ। र यतापट्टिको माहौललाई म तपाईँहरूलाई सरसरी देखाउँछु है त चन्द्रमुखी तालको। र यहाँनिर रमाइलो हुँदो रहेछ, यहाँनिर कोही फोटो खिचिराखेका छन्, कोही पिङ खेलिराखेका छन् होइन, कोही सेल्फी हानिराखेका छन्। यस्तो प्रकारका दृश्यहरू हामी देखिराखेका छौँ। अब यो खासै अहिले नयाँ नयाँ भएकोले होला यसमा धेरै डेकोरेसनहरू यताउति गरेको रहन्छ। यता ब्लक सक ओछ्याएको भए यो राम्रो हुन्थ्यो होला, तैपनि आउने जाने मान्छेको भने भिडभाड त्यत्तिकै छ। ल फाइनली साथीहरू है, हामीले पनि यहाँ यताउति घुमघाम यताउति सबै गऱ्यौँ, एक दुईवटा टिकटक बनाउने काम भयो है। र अब लगभग यो चन्द्रमुखी तालको सबै दृश्य अवलोकन लगभग लगभग सकियो भनौँ। अब यस्तै छ वरपरको दृश्यहरू है। लगभग लगभग अब साँझ 5 पनि बजिसकेको अवस्था हो, त्यसले गर्दाखेरि हामी बिस्तारै बिस्तारै अब यहाँबाट चाहिँ लाग्छौँ घरतिर।
ल जाँदा जाँदै साथीहरू यतापट्टिको साइडबाट हामी निस्कँदैछौँ। उताबाट आएका थियौँ हामी, अब यो साइडतिर बाट आएका थियौँ, अब यो साइडतिरबाट हामी निस्कन्छौँ। यो साइडबाट हिँड्दाखेरि ठ्याक्कै एक राउन्ड पुरा हुन्छ यो तालको। त्यसले गर्दाखेरि यता एक राउन्ड किन नहान्ने त होइन, अब कहिले आइन्छ कहिले आइन्छ, त्यसले गर्दाखेरि अब आउने बेलामा एक राउन्ड चाहिँ पुरै हानिहालौँ भन्ने हिसाबले यतापट्टि आयौँ हामीहरू। र त्यो टापु जस्तो ठाउँमा चाहिँ धेरै मान्छेहरू भिडभाड हुँदो रहेछ भने यो साइडमा चाहिँ मान्छेहरू खासै भिडभाड रहेनछ साथीहरू, देख्न सक्नुहुन्छ। एकदम शान्त वातावरण रहेछ यतापट्टि। र कतिपय चाहिँ मान्छेहरू यहाँ बसेर एउटा शान्तपूर्वक बस्ने ठाउँ, एकदम सुनसान ठाउँको प्रकृतिको एउटा शान्त वातावरणको आनन्द उठाउँदैछन् यता बसेर। र ठाउँ ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ एकदमै यो चाहिँ पानीको निकासहरू पनि बनाइएको रहेछ। बर्खाको बेलामा पानीको निकास चाहिन्छ नै। अनि विशेष गरेर एउटा अर्को चाहिँ विशेषता रहेछ चन्द्रमुखी तालमा, त्यो हो बोटिङको सुविधा। बोटिङ चाहिँ एकल वा सामूहिक, अर्थात् एक्लैले अथवा धेरैले पनि गर्न सकिने त्यस्तो प्रकारको व्यवस्था रहेछ। र जो साथीहरू चाहिँ बोटिङमा रुचि राख्नुहुन्छ उहाँहरूको लागि चाहिँ निकै यो महत्त्वपूर्ण ठाउँ जस्तो लाग्यो साथीहरू।
ल फाइनली साथीहरू हाम्रो यो घुमघाम यताउति सकिसकेको छ। अब म चाहिँ हाम्रो मोटरसाइकल राखेको ठाउँतिर जाँदैछु। यहाँनिर अब आज चाहिँ मोमो खाने कार्यक्रम मैले अघि भनेको थिएँ। आज एकादशीको दिन परेको हुनाले बुढीले मोमो पनि नखाने भन्ने कुरा आयो होइन। झन् म झन् बाहिरतिर खानेकुरा खाँदै खाँदिनँ, त्यसले गर्दाखेरि आज यो मोमो खाने कार्यक्रम चाहिँ यहाँ यत्तिकै स्थगित भयो। अब हामी चाहिँ अब साँझ साँझ परिसक्यो हुनाले घरतर्फ लाग्छौँ। ल फाइनली साथीहरू आजको भ्लग सकिएको छ, घर आइपुग्यो है।
अर्को भ्लगमा हाम्रो भेटघाट हुने नै छ होइन। आजलाई यति गरौँ। हस् त, बाई बाई, नमस्कार,